नेकपा माओवादी केन्द्रले पार्टी ठूलो रूपान्तरणको प्रक्रियामा जाने बताएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले ठूलो रूपान्तरणको प्रक्रियामा जाने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रले एकपटक पुनः जनतामा जाने गरी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यति मात्र होइन, पार्टीका अध्यक्ष पुष्पकमल दाहालले 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ अघि बढ्नुपर्ने बताएका छन्। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको दावी गरे। यसको आशय उनी फेरि पनि सत्तामा आफ्नो हाली मुहाली गर्न चाहन्छन्। 30 फागुनमा प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै गर्दा दाहालले सत्ता चलाउन काङ्ग्रेस एमालेलाई मिलेर देखाउन चुनौती दिएका थिए। काङ्ग्रेसको बैशाखी छाडेर दाहालले एमालेको बैशाखी टेक्न पुगेपछि धोका महसुस गरेका काङ्ग्रेस नेता रमेश लेखकले काङ्ग्रेस एमाले मिले भने तपाईको हालत के हुन्छ भन्ने प्रश्न गरेका थिए। त्यसपछि 21 फागुन 2080मा त अझ उनले आफू नबढ्दासम्म देशमा उथलपुथल भइरहने र आफूलाई उपयोग मात्र गर्न खोज्नेहरूलाई आफूले कुनै पनि बेला लात्ती हान्ने चेतावनी समेत दिएका थिए। माओवादीका अध्यक्ष दाहालका यी अभिव्यक्ति काङ्ग्रेस एमाले मिल्नै सक्दैनन् र पालैपालो काङ्ग्रेस एमालेलाई 5 वर्षभरि खेलाइरहन्छु भन्ने अधिक आत्मविश्वासको परिणाम थियो। कमजोर तेस्रो दलमा सीमित भए पनि तेस्रो पटक उनी जसरी सत्तामा पुगे, 18 महिना निरन्तर प्रधानमन्त्री पदमा रहन सके, यसमा धोका र दाउपेच दुवैको भूमिका रह्यो। खासमा देउवालाई पुनः सत्तामा जान रोक्ने र आफू प्रधानमन्त्री बन्ने मार्ग निर्माण गर्ने ओलीको दाउपेचको उपज थियो दाहालको तेस्रो पटकको सत्तारोहण। तर देउवाले दिएको धोकाका बीच ओलीबाट उनलाई तत्काल प्रधानमन्त्री बन्ने अवसर प्राप्त भएको थियो। अन्तिममा ओलीबाट धोका पाएर उनी प्रतिपक्षको सिटमा पुगेका छन्। तर उनको अधिक सत्ता मोहका कारण उनी अहिले पनि यो गठबन्धन भत्काउन भित्रभित्रै ताना बुनिरहेका छन्। फेरि सरकारमा सहभागी हुने दाउपेचमा सक्रिय भएर लागेका छन्।